संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राज्यको हरेक निकायमा महिलाको प्रतिनिधित्वका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताएका छन्। सोमबार ललितपुरमा सञ्चारिका समूहको 26औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री शर्माले कानूनमा बाध्यकारी व्यवस्था नभएसम्म महिलाले अवसर पाउने अवस्था नभएको उल्लेख गर्दै त्यसका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। उनले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको उदाहरण दिँदै कानूनमा रहेका केही छिद्रहरूका कारण महिलाको अधिकार खोसिने समस्या उत्पन्न भएको जिकिर गरेका छन्। मन्त्री शर्माले संचार माध्यममा महिलाहरूले भोग्नु परेको समस्यालाई समाधानका लागि आफू प्रतिबद्ध रहेको पनि बताएका छन्।
सभामुख र उपसभामुखमा त्यहाँ र लेख्यौँ, त्यहाँ सम्भव छ हैन, अध्यक्ष उपाध्यक्षमा र लेख्यौँ सम्भव छ, राष्ट्रपति उपराष्ट्रपतिमा र लेख्न सकेनौँ, सम्भव भएन, अहिले आउँदाखेरि व्यवहार सम्भव भएन। त्यस कारणले गर्दाखेरिमा यो विषयमा हामी अलिक बढी अझ यसमा छलफल गर्न पर्ने, अझै चर्चा गर्न पर्ने र लेख्नै पर्छ है, नलेखिकन हुन्न भन्ने कुरा चाहिँ अगाडि लैजानु पर्ने जरुरी छ।
कार्यक्रममा अग्रज सञ्चारकर्मी लगायत विभिन्न सञ्चारकर्मीहरूलाई पुरस्कार प्रदान गरिएको थियो।